बर्दिया जिल्लामा पनि यतिबेला स्थानीय तह पुनर्संरचनाका विषयमा छलफल र परामर्श लिने काम जोडतोडले भइरहेको छ। आफ्नो क्षेत्र, गाउँ, ओडा वा गाविस कता पार्ने वा कता पर्ने हो भन्ने विषयमा स्थानीय वासीदेखि बुद्धिजीवी तथा स्थानीय राजनैतिक कर्मीहरू सघन रूपले लागि परिरहेका छन्। जिल्ला स्थित कतिपय गाविस तथा नगरपालिकाहरू आफ्नो अस्तित्व बचाउने पक्षमा उभिएका छन् भने कतिपय आफ्नो नयाँ अस्तित्व बनाउने विषयमा एकजुट भएका छन्। संघीय शासन व्यवस्था लागू भए पश्चात स्थानीय तहमा बन्ने गाउँपालिका र नगरपालिकाबाटै राज्यका अधिकांश सुविधा प्राप्त हुने भएपछि यतिबेला सबैको चासो बढेको छ। राष्ट्रिय पुनर्संरचना आयोगको मातहतमा रहेको स्थानीय पुनर्संरचना प्राविधिक सहयोग समिति बर्दियाले यतिबेला आफूलाई प्राप्त निर्देशन अनुसार जिल्लामा 5वटा नगरपालिका सहितको गाउँपालिका बनाउने विषयमा सबै क्षेत्रको राय सुझाव लिइरहेको छ। यता बर्दियाको सानोश्री ताराताल नगरपालिकामा बसोबास गर्ने स्थानीयहरूले बर्दियालाई प्राप्त 5वटा संख्याले सानोश्री तारातालको पुरानो अस्तित्वलाई मेटाउने भन्दै संख्या थप्नुपर्ने आवाज उठाएका छन्। स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले शनिबार सानोश्री ताराताल नगरपालिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै एक स्थानीय।
उहाँहरूले यहाँको भौगोलिक हेर्नु भएको छैन, यहाँको अवस्था हेर्नु भएको छैन। वास्तवमा यहीँको जनता, यहाँको राजनीतिक दलले हेरेको छ। हामी कुन मोडलमा गए हामीले सुख पाउँछौँ, कुन मोडलमा गए हामी दुःख पाउँछौँ भन्ने कुरा यहीँको स्थानीय तहको मान्छेलाई थाहा छ। र यो कुनै हाल्न पनि पुग्नु हुँदैन। केन्द्रीय आयोगलाई यही किसिमको चाहिँ भाषा र यही यहाँको जनताको मागलाई लेखेर केन्द्र पुऱ्याइदिनु होला भन्ने जिल्ला।
भौगोलिक अवस्था तथा जनसङ्ख्याको मापदण्डलाई आधार मानेर तोकिएका 5वटा संख्यामा अहिलेसम्म भएको छलफलमा सानोश्री ताराताल नगरपालिकालाई गुलरिया क्षेत्रमा गाभिन पर्ने अवस्था आए सानोश्री तारातालको ऐतिहासिक महत्व मेटिने यहाँका स्थानीयहरूमा चिन्ता देखिन्छ। पूर्व सांसद खगराज शर्मा।
हामी गुलियाबाट चाहिँ पश्चिमपट्टि बस्ने जनता माथि उहाँको दया निगाह आयो कि आएन? गुलियाबाट राजापुर भुइँगामसम्मको बाटोको हालत के? हाम्रा मुखियाको ध्यान त्यहाँ किन भएन? हामी उहाँले जवाब दिनुहुनेछ, इन्डियाले लिएको बाटो हो, इन्डियाले ढिलो गर्यो अरे। के हाम्रो भाग इन्डियाकै भर पर्ने हो त? के हाम्रो भाग इन्डियाकै भर पर्ने हो भने भनिदिनु पर्यो, बिहा दिनु पर्यो। इन्डियाले जे गर्छ त्यसै लागू दिने होइन भने यो राज्यका हामी रैती अथवा नागरिक, हामी राज्यलाई कर तिर्छौँ। त्यति मात्रै होइन, हाम्रा राजनीतिक मुखियाहरूको हामीलाई हेर्ने दृष्टिकोण पनि त्यही छ। हाम्रा प्रशासनिक निकायका मुखियाहरूको पनि हामीलाई हेर्ने दृष्टिकोण त्यही नै हो। हामी कहाँ बहुमुखी क्याम्पस चलेको छ? कसरी चलेको छ यो बहुमुखी क्याम्पस? यहाँका निगोका गरिब जनताले कसरी शिक्षा पाएका छन्? गुणस्तर छ कि छैन? व्यवस्था छ कि छैन? हाम्रा मुखियाहरूले हेर्दैनन्।
राजापुर क्षेत्रका विभिन्न गाविसहरूलाई गाभेर एउटा क्लस्टर बनाउने र बबई नगरपालिकालाई अर्को क्लस्टर बनाउने आशय देखिएको छ। त्यस्तै पदनाहा, बानियाभार, मगरागाडी, धदवार गाविसले आफ्नो छुट्टै क्लस्टर बनाउने जनाउ दिएका छन्। उता जमुनी, सोरहवा, बेलवा, मोतीपुर, देउडाकला र मैनापोखरले आफूहरूलाई सदरमुकाम गुलरियासम्म पुग्न दूरीका हिसाबले टाढा पर्ने भन्दै आफ्नो छुट्टै क्लस्टर बनाउने विचार गरेको अनुमान गरिएको छ। यस्तो स्थितिमा गुलरियालाई जिल्ला सदरमुकाम कायम राखेर नगरपालिका रहन उसले कालिका गाविस, मोहम्मदपुर तथा सानोश्री ताराताल नगरपालिकासँग सहकार्य गर्नुपर्ने आवश्यकता हुन्छ। अहिलेको मापदण्ड अनुसार गाउँपालिका हुन 50,000 जनसङ्ख्या आवश्यक पर्छ भने नगरपालिकाका लागि 75,000 जनसङ्ख्या चाहिन्छ। आफ्नो अस्तित्व गुमाएर गुलरियामा नजाने अडानमा रहेका सानोश्री ताराताललाई नगरपालिका रहनका लागि अहिलेकै अवस्थामा आवश्यक पर्ने जनसङ्ख्याका लागि पदनाहा र बानियाभार गाविसलाई विश्वासमा लिनुपर्ने देखिन्छ। तर उनीहरूले आफ्नै छुट्टै क्लस्टर बनाउने संकेत दिएकाले त्यो सानोश्री तारातालका लागि असम्भव जस्तै देखिन्छ। त्यसको विकल्प स्वरूप सानोश्री ताराताल नगरपालिकाले गाउँपालिकामा बस्न चाहेमा पनि उसले आवश्यक पर्ने जनसङ्ख्या पुर्याउन छिमेकी ढोडरी गाविसलाई विश्वासमा लिन सक्नुपर्छ। जुन आवश्यकतालाई राम्रोसँग बुझेको ढोडरी गाविसले शर्तसहित मान्ने र त्यो नभए बबई नगरपालिकामा जाने जनाउ दिएको छ। ढोडरीका एक स्थानीय।
हिजो बगना न्यौलापुरमा हामीलाई के भनिदिनु भयो? हामी सूर्यपटुवा, शिवपुर, ठाकुरद्वारा, हामी सबै यसो एक दिन अगाडि बसेका थियौँ, तर ढोडरीलाई के भनेर भोलि फालिदिनु भयो? ल ढोडरी आए आउँछ, नआए टाँसिन्छ। त्यस्तै कुरा हाम्रो सानो सुरीले पनि गर्ने त होइन। भोलि हामीलाई केही बाधा र अवरोध विडम्बना हुने त छैन। यति भन्दै सहज र सहज तरिकाले ढोडरी नमुना गाविसलाई पनि मिलाएर कुनै केन्द्रबिन्दु राखेर गइदिनुहुन्छ भन्ने मेरो आशा छ।
यस्तै आफूहरूलाई पाएक पर्ने हिसाबले आफूहरू सानोसुरी ताराताल क्षेत्रमा मिसिनु पर्ने आवाज सूर्यपटुवा गाविसले गरेको छ भने त्यस क्षेत्रका कतिपयले दूरीको सुगमताको हिसाबले आफूहरू बबई नगरपालिकामा जानुपर्ने मिश्रित प्रतिक्रिया दिएका छन्। यस्तो स्थितिमा आफूहरूलाई नगरपालिका रहन नदिने र गाउँपालिका पनि बन्न नदिने खेल जिल्ला र केन्द्र स्तरबाटै भएको आशंका यस क्षेत्रका स्थानीयहरूले गरिरहेका छन्। तर केन्द्रीय स्तरबाट तोकिएको मापदण्डका आधारमा सबैसँग छलफल गरेर मात्र आधिकारिक निर्णय हुने र संख्या थप्नुपर्ने विषयमा छलफल भइरहेकोले त्यसमा कुनै शंका नगर्न आग्रह गर्नुहुन्छ स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिका अध्यक्ष एवं स्थानीय विकास अधिकारी तेजराज शर्मा।
सङ्ख्या कम भयो भन्ने आवाज देशव्यापी रूपमा उठेको छ। यसले गर्दा अब अहिले हामीले यो पाँचवटाको परिधिभित्र रहेर हामीले गृह कार्य गऱ्यौँ। हामीले गृह कार्यको अन्तिम चरणमा पुग्दै गर्दा पुनः सरकारबाट अथवा केन्द्रीय आयोगबाट यो सीमा र सङ्ख्यामा चाहिँ पुनर्विचार भयो भने दुई चार दिनमा यो सङ्ख्या कति हुने भन्ने कुराको टुङ्गो लाग्ला। त्यसले गर्दा काम गर्दाखेरि पनि अब के भनेर गर्ने, पाँचवटाको सल्लाह सुझाव लिने कि आठवटाको लिने कि दसवटाको लिने कि, यो अन्यलको अवस्था छ। त्यसमा तपाईँहरूले शङ्का उपशङ्का नगरिदिनुहोस्। हामीले खालि छलफल मात्रै चलाएका हौँ। त्यो छलफल चलाउँदाखेरि कहाँ राख्दाखेरि दुई चार ठाउँका चाहिँ गाउँ विकास समितिलाई नगरपालिकालाई पाएक पर्ला, हामीलाई जान सजिलो होला, त्यो हिसाबले हामी गएका हौँ।
गाउँपालिका वा नगरपालिका हुँदा सुगमता, सहजता र दूरीका हिसाबले निकटता भई सहज रूपमा नागरिकले सेवा सुविधा प्राप्त गरून् भन्ने उद्देश्यले राज्यको पुनर्संरचना गरिने भएको हो। त्यसै अनुरूप यतिबेला सबैले आआफ्नो स्वार्थ हेरिरहेका छन्, जसले जिल्लामा जातीय, भेगीय र सामाजिक भावनामा ठेस पुग्ने अभिव्यक्ति र आक्षेपहरू आइरहेका छन्। त्यसैले बर्दियाको लागि तोकिएको भनिएको 5वटा संख्यालाई बढाउँदा सबै क्षेत्रका नागरिकको भावना समेटिने देखिन्छ र संख्या थप्ने विषयमा बर्दियाबाट मात्रै नभएर देशैभरिबाट उठेको आवाज र असन्तुष्टिलाई समाधान गर्न सरकारले बेलैमा यस बारेमा पहल गर्नुपर्ने आवश्यक देखिन्छ। रेडियो फुलबारी एफएमका लागि प्रेम बुढा, सानोश्री ताराताल नगरपालिका।